नमस्कार। लामो अन्तरालमा कालद्रष्टामा फेरि पनि हामी उपस्थित भएका छौँ। कालद्रष्टा च्यानल इन्ट्रेस्टिङ हुँदै गइरहेको छ। यो अलिकति यो च्यानललाई सिद्धहरूको विषयमा जुन हामीले चर्चा गर्छौँ टाइम एन्ड अगेन, यसले पनि हाइप दिएको छ। धेरै दर्शकहरूको इन्ट्रेस्ट मैले हेर्दाखेरि चाहिँ उहाँहरूलाई सही सिद्धहरूको विषयमा जान्नलाई चाहिँ अति रुचि गर्नुभएको जस्तो लाग्छ। र हामी यसमा साधनाका विषयमा पनि कुरा गर्छौँ, ज्योतिषका कुरा गर्छौँ, तन्त्र मन्त्रका कुरा गर्छौँ, वास्तुका कुरा गर्छौँ। यो बिचमा धेरैवटा पर्वहरू गयो, जस्तै शिवरात्रि गयो, त्यसै गरी ग्रहण गयो, चन्द्रग्रहण पनि गयो होइन। यो दुईटा समय चाहिँ असाध्यै राम्रो साधनाको लागि एकदमै चाँडो फलित हुने टाइम थियो। त्यो टाइममा मेरा प्यारा श्रोता दर्शकहरूले पनि साधना गर्नुभयो होला, मेरा साधक साथीहरूले पनि गर्नुभयो होला देश विदेश रहेर, होप होइन। अनि अब यो बिचमा चाहिँ धेरैले भन्नुहुन्छ गुरुसँग कसरी कनेक्ट हुने, हामीलाई पनि साधना सिक्न मन छ, साधना अब कतिलाई त साधनाको बेसिक कुरा पनि थाहा छैन कि किन गर्ने साधना पनि थाहा छैन है। अब त्यस्ता साथीहरूलाई पनि म के भन्छु भने तपाईँहरूले यदि साधनाको लाइनमा स्टार्ट गर्नु छ भने अहिलेबाट सुरु गर्नुहोस् है। त्यसले चाहिँ के गराउँछ भने तपाईँहरूको एउटा संस्कार बसाइदिन्छ क्या। अहिलेबाट स्टार्ट गरियो भने पनि हामीले साधना गर्दै गइसकेपछि त्यसले एउटा चाहिँ संस्कार डेभलप गर्छ। अनि त्यो अहिले गरेको फलले तपाईँलाई यो जन्ममै फल दिनुपर्छ भन्ने पनि छैन, त्यसका फल जन्मौँ जन्मसम्म पनि पाइन्छ क्या। हामीले अघिल्लो जन्ममा गरेको कर्मको फल अहिलेको जन्ममा भोगिरहेको हुन्छौँ क्या, खाइरहेको हुन्छौँ त्यसको मेरिट्सहरू होइन। र धेरै रमाइला रमाइला इभेन्टहरू हेर्न पाइयो होइन। शिवरात्रि त अझ विशेष रमाइलो नै थियो। शिवरात्रिमा धेरै साधु सन्त दिव्य महात्माहरूको पनि हामीले आशीर्वादहरू लियौँ। हामीले चरु बाँड्ने कार्यक्रम पनि गरेका थियौँ भित्र शिवरात्रिमा होइन। धेरै साधु सन्तहरूको आशीर्वाद लियौँ, आफूले यथाशक्य दान दक्षिणाहरू पनि गरियो र त्यो एकदमै रमाइलो रह्यो। र अब अध्यात्ममा धेरै साथीहरूको क्वेसन आउँछ, हामी कसरी स्टार्टअप गर्ने त अथवा साधनामै कसरी स्टार्टअप गर्ने त भन्ने कुराहरू आउँछ। पहिलो कुरा त तपाईँहरूलाई बेसिक कुराहरू थाहा हुनलाई जरुरी छ क्या। कुनै पनि साधना स्टार्ट गर्दा तपाईँहरूलाई बेसिक कुराहरू चाहिँ थाहा हुनुपर्छ। बेसिक कुराहरूमा के के पर्छ त भन्दाखेरि तपाईँले आफूले साधना गर्ने डेटी कुन चाहिँ हो, तपाईँलाई सबभन्दा मनपर्ने देवता कुन हो, पहिलो त्यसमा क्लियर हुनुहोस्, त्यो छान्नुहोस्, कसको साधना गर्ने त, कसको एनर्जीमा चाहिँ तपाईँहरू बस्ने, त्यो क्लियर भयो भने अब तपाईँलाई त्यो साधना पहिलो त तपाईँले त्यो साधना सिकाउने मान्छे एज अ गुरु चाहिँ कसै न कसैलाई पक्ड्न सक्नुहुन्छ है। Wherever you live, wherever you are, जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ तपाईँहरूले त्यही ठाउँमा पनि सिकाइदिने मान्छेहरू हुन्छन् होइन। अनि अब तपाईँहरू हामीहरूसँग जोड्न चाहनुहुन्छ भने हाम्रो कन्ट्याक्ट नम्बरहरू छ होइन, फेसबुकदेखि लिएर टिकटक होइन, इन्स्टा सबैमा चाहिँ हामीले राखिदिएका छौँ, हामीसँग कनेक्सन हुन सक्नुहुन्छ। अनि एउटा अहिले मसँग नि राम्रै टिम जम्मा भइसकेको छ होइन, देश विदेश गरेर धेरै साथीहरूले साधना गर्नुभएको छ, सिक्नु भएको छ भनिसकेपछि अब यो कन्टेक्स्टमा अब तपाईँहरूले पनि साधना स्टार्ट गर्नुहोस्। साधना स्टार्ट गरेर तपाईँले लामो समय कन्टिन्यू गर्नुभयो साधना भने चाहिँ तपाईँले त्यसको फल रिजल्टहरू चाहिँ पाउनुहुन्छ। अलिकति अब इन्ट्रेस्टिङ कुरा गरौँ है। जस्तै हामीले अब साधना गर्दै जाँदाखेरि कुनै पनि डेटीले, कुनै पनि देवी देवताले हामीलाई रुचाएको छन् छैन कसरी थाहा पाउने? त्यो डेटीहरू हामीसँग चाहिँ आकर्षित भएका छन् छैन, अथवा चाहिँ हामीले गरेको साधना लागिरहेको छ कि छैन, त्यो कुरा कसरी थाहा पाउने त भन्ने कुरामा जाउँ है। जस्तै मेरै आफ्नै पर्सनल अनुभवबाट जाँदैछु म। कुनै पनि मठ मन्दिरमा अथवा देवी देवताको स्थानमा हामी गयौँ भन्ठान्छौँ, तर त्यहाँको देवी देवताहरूले अथवा त्यहाँको एनर्जीले कलिङ नगरेसम्म हामी पुग्न सक्दैनौँ क्या। मैले पनि कामाख्याको विषयमा धेरै अगाडिदेखि सुनेको होइन, 12-14 वर्ष अगाडिदेखि नै कामाख्या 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 भनेर कामाख्यामा साधना गर्ने साधकहरू पनि धेरै भेटेको मैले, अनि सिद्धि गरेका तान्त्रिकहरू पनि भेटेको, अनि कामाख्या जान रहर पनि भएको त्यतिखेरदेखि नै, यो तन्त्र साधनामा अलिकति क्युरियस भएर। तर डेटीले नबोलाएसम्म होइन, म त्यत्रो 12-14 वर्ष अगाडि सुनेको शक्तिपीठमा पनि हार्डली 2 वर्ष अगाडि म पुगेको थिएँ, हेर्नु है। भनेपछि त्यहाँको त्यो दिव्य एनर्जीले कल नगरेसम्म हाम्रो चाहिँ त्यो सम्भव हुँदैन है। हामीलाई बोलाउने ओर्ने, हामी त्यहाँ पुग्ने ओर्ने त्यो सम्भवै हुँदैन। कामाख्या तपाईँहरू तान्त्रिक साधना गर्ने हो भने कामाख्या भनेको एकदमै तगडा शक्तिपीठ है, जहाँ गएपछि चाहिँ तन्त्रका धेरैवटा द्वारहरू खुल्छ, तन्त्रका धेरैवटा बाटाहरू खुल्छन्, तन्त्रको धेरैवटा आयामहरू खुल्छन् है। त्यो चाहिँ जस्तै तपाईँहरू कुनै पनि शक्तिपीठमा जानुहुन्छ भने चाहिँ के गर्नु, मेरो एउटा सल्लाह भने चाहिँ तपाईँहरू चाहिँ अहिले गयो दर्शन गर्यो हिँडिहाल्यो, यो ट्रेन्डै नगर्नु। यदि साधकहरू हो भने टाइम लिएर जानु, 2 दिन 3 दिन 1 हप्ता त्यहाँको ऊर्जा लिने हिसाबले बस्नु के, त्यही ठाउँमा साधना गर्ने अथवा एटलिस्ट 2 दिन 3 दिन चाहिँ तपाईँले त्यहाँको ऊर्जा मस्तसँग लिने कि, त्यहाँका वरिपरि के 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 छन् होइन, शक्तिपीठहरू अथवा के के छन्, त्यो ठाउँमा कसरी चाहिँ त्यो एनर्जीहरू क्रिएट भएको छ है। अब बेसिकल्ली हामी तीर्थव्रतै गर्न जाँदा त अलि लामै समय जान्छौँ होइन, 8 दिन 10 दिन 15 दिन छुट्याएरै गएको हुन्छ। जस्तै मैले योचोटि पनि वृन्दावनमा जाँदाखेरि मैले फुल्ली वृन्दावनै 5 दिन 6 दिन बसियो हामी होइन। त्यो बस्दाखेरि के हुन्छ भने त्यहाँका देवी देवतादेखि लिएर त्यहाँको एनर्जीसँग चाहिँ हामी रुबरु हुन्छौँ के। हामी जब लामो समयसम्म 2 दिन 3 दिन बस्छौँ त्यसपछि त्यो ठाउँले पनि हामीलाई चिन्न थाल्छ के, त्यहाँको एनर्जीले पनि हामीलाई पत्याउँछ के, चिन्न थाल्छ, त्यहाँको एनर्जीसँग नै हामी घुलमिल हुन्छौँ। र त्यसरी गरियो भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँको ऊर्जाले तपाईँलाई चाहिँ चिन्छ है। अब जस्तै हामीले गऱ्यौँ, अब साधना त गऱ्यौँ होइन, अब कतिले हनुमानजीको साधना गर्छु गुरु भन्नुहुन्छ, कतिले चाहिँ म भैरवको उपासना गर्छु भन्नुहुन्छ, कतिले माता ताराको गर्छु भन्नुहुन्छ, कतिले कालीको गर्छु भन्नुहुन्छ, कति राम नाम उपासकहरू हुनुहुन्छ। तर अब त्यो एनर्जी तपाईँलाई सुट भएको छ कि छैन कसरी थाहा पाउने त? पहिलो कुरा है, तपाईँलाई त्यो एनर्जी सुट भएको छ भने तपाईँलाई त्यो चिज छोड्नै मन लाग्दैन, यति आनन्द हुन्छ, त्यो ब्लिसको अवस्थामा राखिदिन्छ क्या। अनि त्यो एनर्जी जसको तपाईँ उपासना गर्दै हुनुहुन्छ, जसको बारेमा तपाईँले चाहिँ जसको माला च्यान्टिङ गर्दै हुनुहुन्छ, जसको बारेमा तपाईँले आराधना गर्दै हुनुहुन्छ भने त्यो एनर्जीले तपाईँलाई छोड्दैन है। त्यो एनर्जीसँग रिलेटेड मान्छेहरू भेटिन्छन्, त्यो एनर्जीसँग रिलेटेड भएर त्यसका ज्ञान दिने मान्छेहरूसँग तपाईँ ठोकिनुहुन्छ। त्यो हुँदाखेरि के हुन्छ त भन्दाखेरि तपाईँले त्यो चिजको बारेमा एकदम बृहत ज्ञान हुन्छ तपाईँलाई है। त्यो विषयमा जस्तै कुनै पनि चिजमा तपाईँ अड्किनु भयो भने त्यसको ठ्याक्क गाँठो फुकाइदिने मान्छे आउँछ क्या, त्यही टपिकमा बोलिदिन्छन् आएर होइन। अनि त्यो एनर्जीले तपाईँलाई पछ्याउँछ। तपाईँ जाँदै नगएको शक्तिपीठ छ अथवा जाँदै नगएको पहिला उसको बारेमा नामै सुनेको छैन भने पनि त्यो एनर्जीले तपाईँलाई रुचाउन थालिसकेपछि के हुन्छ त भने तपाईँलाई त्यो कुनै पनि डेइटीको एनर्जीले चाहिँ तानेर उसको गौण उसका गुप्त चिजहरू बताइदिन्छ क्या, यसको पूजा विधि यो हो अथवा यो चिजमा यसरी चाहिँ जागृत हुन्छ अथवा त्यो चिजको इतिहास तपाईँले थाहा पाउनुहुन्छ अथवा त्यहाँका गौण रहस्यहरू चाहिँ तपाईँलाई कुनै न कुनै स्रोतबाट चाहिँ भनिदिने मान्छेहरू आउँछन् है। यो हिसाबले चाहिँ हेर्नु पर्यो। अनि तपाईँलाई कुनै पनि साधना गर्दाखेरि त्यो साधना सुट भएको छैन भने इरिटेट बनाइदिन्छ है, दिक्क लाग्छ, त्यो जप्नै मन लाग्दैन, हाई हाई आउने हुन्छ, आँखाबाट आँसुहरू आउनु थाल्ने हुन्छ कि हाई हाई गरेर। अनि भनेपछि त्यो एनर्जी तपाईँलाई सुट भएन भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। अब स्पेसल्ली मैले धेरैवटा पोडकास्टहरूमा धेरैवटा ठाउँमा भन्दै आएको चिज छु। जस्तै तपाईँहरू साधना त गर्ने भन्नुहुन्छ होइन, साधना सबै साधना गरे हुन्छ। यो अहिले जति पनि मैले नाम लिएँ होइन, दश महाविद्याको साधनादेखि लिएर तपाईँको चाहिँ भैरवको साधनादेखि लिएर हनुमानजीको साधना अथवा राम राम च्यान्टिङ हुन्छ अथवा तपाईँको राधा नामको च्यान्टिङ हुन्छ, कुनै पनि के भक्ति मार्ग होस् तन्त्र मार्ग होस्, कुनै पनि साधना गर्दाखेरि हुन्छ, नहुने होइन। तर ती साधना गर्दाखेरि तपाईँले त्यो साधना गर्दा त्यसलाई कति कन्टिन्यू दिनुहुन्छ होइन, सरी, त्यो साधनाले तपाईँलाई कति अगाडि लगिरहेछ, तपाईँको लाइफमा कतिको त्यसले चाहिँ चेन्ज ल्याइरहेछ, त्यसलाई पनि हेर्नुपर्ने हुन्छ है। त्यो एनर्जीहरूसँग हामीले एनर्जीसँग खेल्ने हो नि त त्यो त। विशेषतः अब म पनि धेरै लामो समयदेखि नै यही एनर्जीकै फिल्डमा छु, यही ऊर्जाहरूसँगै खेल्दैछु होइन। ज्योतिष, तन्त्र, मन्त्र, वास्तु भन्दाखेरि हाम्रो सबै फिल्डै एनर्जीको फिल्ड हो कि, सबै एनर्जी चेक गर्ने नै फिल्ड हो। जस्तै तन्त्रमा नि ऊर्जाकै कुरा हुन्छ क्या सबै होइन, नेगेटिभ पोजिटिभ ऊर्जा भनेर चाहिँ हामीले भन्छौँ। अनि भन्दाखेरि चाहिँ त्यो खालको चाहिँ तपाईँको आउने खालको हुन्छ है। एउटा मैले चिज हेरेको थिएँ, कोही कसैको मुखबाट मैले सुनेको थिएँ, अबको 20 वर्षमा घरमा चाहिँ एक एकवटा चाहिँ पागल जन्मिन्छन् भनेर चाहिँ सुनेको थिएँ। अनि म त अब चिना हेर्ने मान्छे होइन, तन्त्र फिल्डको मान्छे भइसकेपछि मैले लामो विगत भनौँ न 12-15 वर्षदेखि कन्टिन्यू चिना हेर्दाखेरि चाहिँ के भेटेँ त भन्दाखेरि अहिले प्राय घरमा अटिजमका बच्चाहरू जन्मिएका छन् कि। अटिजमका बच्चाहरू जन्मिदिइसके, अटिजम भएका बच्चाहरू जन्मिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि उनीहरूको बिहेभियर नर्मल हुँदैन होइन, कति बोल्नै सक्दैनन् नर्मल्ली। अब मेडिकल्लीले पनि त्यसको चाहिँ निकास अझ दिन सकेको छैन कि है। अब त्यसमा चाहिँ मैले एउटा रिसर्च गर्दैछु, यो किन हुँदो रहेछ त अटिजम भने बच्चाहरूलाई होइन। त्यो हेर्दा चाहिँ कतिपय केसमा चाहिँ ती चिना कुण्डलीहरू केलाएर हेर्दाखेरि चाहिँ त्यो बच्चाको बुवाको अथवा चाहिँ भनौँ न हजुरबुवाको त्यो लिनेज वाइज पुस्ता वाइज हेर्दाखेरि पनि के देखियो त भन्दाखेरि उनीहरूको घरमा चाहिँ पितृदोष भएको देखिएको छु कि कतिको कालसर्प योग भएका, कति लग्नमा राहु भएका, कति चाहिँ यसलाई पितृदोष भएर जन्मिएका बच्चाहरू के उनीहरूले चाहिँ धेरै अटिजम फेस गर्दो रहेछ। अनि अर्को कुरा चाहिँ फेरि यो अटिजम भएर जन्मेका बच्चाहरू अलिकति सम्पन्न फ्यामिलीमै जन्मिने कि जसले चाहिँ राम्रोसँग उपचार गर्न पाओस्, जसको चाहिँ ट्रिटमेन्ट राम्रो हुन सकोस्, त्यो खालको चाहिँ देखिएको छ होइन। तपाईँहरूले नि जति पनि अटिजमका प्रब्लम भएका छन् बच्चाहरू छन् भने उनीहरूको चाहिँ कालसर्पदोष हुन्छ कुण्डलीमा, त्यो छ भने त्यसको निवारण गरिदिने, पितृदोष छ भने पितृदोषहरू कटाइदिने होइन। अनि जस्तै यो गाईलाई केरा खाना दिने होइन, अनि पितृदोषका लागि जे जे कर्महरू गर्न सक्छौँ नि होइन, त्यो चाहिँ कर्महरू चाहिँ गराइदिने है। त्यो कर्म गरिसकेपछि धेरै रिलिफ हुँदै जान्छ त्यो है। पितृदोषका चिजहरूले चाहिँ अड्काएर राखिदिएर आउँदो रहेछ क्या। त्यो हुँदाखेरि चाहिँ यो अटिजमको समस्याहरू पनि बाट पनि रिलिज हुँदै जान्छ क्या होइन। कति त अब आफ्नो कर्मको भोगभाग हुन्छ, कति होइन अहिले भोग्नै पर्ने कर्महरू लिएर आएको हुन्छ, तैपनि त्यति गर्दा नि 60-70% चाहिँ सर्ट आउट भइहाल्दो रहेछ क्या। बाँकी अरू 30% मेडिकल टर्म्सहरू त डक्टरहरूलाई देखाउने ओर्ने, देखाएर पनि त्यहाँबाट पनि निवारण चाहिँ हुन्छ है। त्यो चिजलाई चाहिँ ध्यान दिनु होला। अनि अब मैले अस्ति नै पनि भन्दै थिएँ, जस्तै यो वर्ष बृहस्पति राजा मङ्गल मन्त्री भएर आउने वर्ष, नेपालमा उथल पुथल हुने वर्ष, ठुलै क्रान्ति हुन्छ नेपालमा होइन। धेरै धेरै चिजहरू चाहिँ नेपालीहरूले परिवर्तन भएको हेर्न पाउने वर्ष होइन। अब सिनेरियो वाइज पनि त्यस्तै देखिया छ होइन, चुनावी माहौल हेर्दाखेरि पनि त्यस्तै देखिया छ। त्यो हुँदाखेरि चाहिँ अब यो वर्ष चाहिँ जुन मङ्गलको इफेक्ट, नेपाल भने त यो मङ्गलको भूमि भएको हिसाबले चाहिँ मङ्गल एक्टिभेट हुने वर्ष होइन। त्यही भएर चाहिँ यो वर्षलाई चाहिँ काल भैरवको वर्ष पनि भनिन्छ। अझ स्पेसली भैरवको साधना गर्ने वर्ष, भैरवको एनर्जी एकदमै जागृत, फुल फेजमा जागृत भएको वर्ष। अब यो सालमा हामीले के गर्न सक्छौँ त भन्दाखेरि भैरव बाबाको जति सक्दो मन्दिरहरू, शक्तिपीठहरू जहाँ छन् जागृत भैरवहरू छन् ती स्थानहरूमा दर्शन गर्ने, तिनीहरूको इनर्जीहरू लिने, भैरवका उपासकहरू छन्, साधकहरू छन् भने त्यस्ता स्थानमा बसेर साधना गर्ने होइन, त्यस्ता स्थानमा बसेर हवन गर्ने, त्यस्ता स्थानमा बसेर त्यो भैरवको एनर्जीलाई फुल फेजमा जागृत गर्ने। र त्यो हामीले गर्न सकियो भने हाम्रो भनौँ न हाम्रो लाइफमा पनि भैरव बाबाको कृपा स्टार्ट हुन थाल्छ है, बर्सिन थाल्छ। त्यो भैरव बाबाको ऊर्जासँग चाहिँ हामी जोडिन थाल्छौँ र हामीले आफ्नो त कल्याण भयो भयो, अरूको नि कल्याण गर्न सक्छौँ है। त्यसको लागि पनि यो साल असाध्यै इम्पोर्टेन्ट साल छ होइन। यो साललाई हामीले एकदमै त्यो हिसाबले हेरेका छौँ होइन। अनि यो साल एकदमै धेरै खोज गर्ने है, बृहस्पतिको वर्ष छ। बृहस्पतिले ज्ञान, गुण, विद्या, बुद्धि सबै दिन्छ होइन। प्रोस्प्यारिटी दिने ग्रह हो बृहस्पति। बृहस्पतिले स्पेसली गुरुको साल भन्छ के यो साल होइन। जस्तै गुरुको ग्रेस लिन सक्ने साल होइन, ज्ञानहरू फैलाउन सक्ने साल, यो साल चाहिँ धेरैको कल्याण गर्न सक्ने साल, कृपा गर्न सक्ने साल हो। अनि तीर्थ व्रतको लागि पनि असाध्यै सुइटेबल साल हो है। इङ्ग्लिस क्यालेन्डर अनुसार 2026, हाम्रो नेपाली क्यालेन्डर अनुसार म 83 सालको कुरा गर्दैछु।
होइन। अब हाम्रो क्यालेन्डर अनुसार त स्टार्ट हुन थाल्यो, अङ्ग्रेजी क्यालेन्डर अनुसार सुरु भइसक्यो। त्यही भएर चाहिँ अब यो चिजहरूलाई हामीले हेरौँ र आफ्नो लाइफमा यी चिजहरूलाई एडाप्ट गरौँ है। लामो समयपछि हामी कालद्रष्टामा आयौँ र आजको एपिसोड हामी एकदम नर्मल्ली एउटा सेसन जस्तो, टक जस्तो मात्रै गर्न खोजिरहेका थियौँ होइन। नेक्स्ट हाम्रा एपिसोडहरू सिद्धहरूको विषयमा, तन्त्रको विषयमा, गुप्त विद्याहरूको विषयमा, पाशुपत क्षेत्रका रहस्यमय कुराहरूको विषयमा हामी ल्याउने नै छौँ। आजको लागि कालद्रष्टाबाट हामी बिदा हुन चाहन्छौँ। हाम्रो च्यानललाई सेयर, सब्सक्राइब र लाइक गर्न नछोड्नुहोला र हामीसँग जोडिराख्नुहोला। अरू पनि इन्ट्रेस्टिङ एपिसोडहरू हामी ल्याउने छौँ। हस्, नमस्कार।